आरसिटी गरेर कभर गरेको 2 वर्ष भइसक्यो। अब चाहिँ दाँत मेरो दुख्न थालेछ भनेर पेसेन्टहरू धेरै आउनुहुन्छ हामी कहाँ। अब यसको मुख्य कारण के हो भने आरसिटी गरिसकेको दाँतमा र कभर गरेको दाँतमा पेन भयो भने त्यसको वरिपरि अब गिजाको कन्डिसनमा इन्फेक्सन छ कि, अब आरसिटी पुरानो गरेकोमा फेरि रिइन्फेक्सन भयो या आइदर त्यसमा कुनै केनालहरू छुटेको छ भर्नलाई, आरसिटी गर्नलाई। अब कुनै कुनै केसमा के हुन्छ भने केनालहरू ब्लकेज हुन्छ, त्यसमा हामी आरसिटी गर्छौँ। आरसिटी गर्दा त्यो पूर्ण रूपले त्यो इन्फेक्सन रुटको भित्रको इन्फेक्सनहरू क्लियर हुन सक्दैन। त्यो अवस्थामा चाहिँ फेरि चाहिँ रिइन्फेक्सन हुने चाहिँ सम्भावना चाहिँ हुन्छ। अब त्यसको लागि हामीले एकचोटि एक्सरे हेर्नुपर्छ। एक्सरे हेरेर फेरि प्रोपर डायग्नोसिस गरेर यदि आरसिटी राम्रै छ, इन्फेक्सन जराभित्र मात्र, टुप्पोभित्र मात्र छ भने हामी सानो सर्जरी गरेर त्यसलाई हटाएर उपचार फेरि पनि गर्न सक्छौँ र त्यो दाँत फेरि पनि पुनः बचाउन सक्छौँ। यदि आरसिटी राम्रो छैन भने कोभर हटाएर हामी फेरि रिआरसिटी गरेर त्यो दाँतलाई बचाउन सक्छौँ। र कोभरहरू फुटेको छ, त्यसको कारणले पनि कहिलेकाहीँ खानाहरू पसेर गिजाको पेन हुन्छ। त्यस्तो अवस्थामा हामीले कोभर चेन्ज गरेर पनि त्यो दुख्ने समस्यालाई समाधान गर्न सक्छौँ।